एजेन्ट दले दाई भनेर चिनिन्थ्यो होइन पहिला त हाम्रो नेपालमा त जसले पनि दले दाई होइन। अनि के फरक छ नेपाल र बाहिरको कुरामा क्या? जस्तै अब यहाँ पनि एउटा एजेन्टहरू हजुर भनौँ होइन, अब प्रोफेसनल एजेन्ट हुन्छ, अब के फरक छ बाहिरको र नेपालकोमा अहिले?
अब बाहिरको एजेन्ट र नेपालको एजेन्टलाई कम्पेयर गर्ने हो भने चाहिँ बाहिरको एजेन्टले, एक्जाम्पल लिउँ युएसए, त्यहाँको एजेन्टले चाहिँ विथआउट लाइसेन्स रियल इस्टेटमा एज अ ब्रोकर काम गर्न पाउँदैन। त्यहाँ चाहिँ एउटा सर्टेन कोर्स लिएर लाइसेन्स भएपछि मात्रै तपाईँले घर किनाउने बेच्ने काम गर्न पाउनुहुन्छ। नेपालमा लाइसेन्स लिनै पर्नुपर्छ, एजुकेसन नै चाहिन्छ भन्ने त्यस्तो क्राइटेरिया छैन। जस्तो कि अब विदेशमा हेर्नुहुन्छ भने एउटा एजको क्राइटेरिया हुन्छ, 21 or something like 18, अनि त्यसपछि एउटा एजुकेसनको क्राइटेरिया हुन्छ। फर इक्जाम्पल यति ब्याचलर कम्प्लिट गर्नुपर्ने, त्यसपछि तपाईँको एउटा ट्रेनिङ अथवा एउटा कोर्सको हुन्छ जहाँ चाहिँ तपाईँले सिक्नुहुन्छ के हो त्यो भनेको हिसाबमा, त्यसपछि तपाईँले लाइसेन्स निकाल्नुहुन्छ, त्यसपछि तपाईँले कन्टिन्युस त्यसलाई एउटा आफ्नो एजुकेसन, आफ्नो एउटा एथिकल गाइडलाइन्समा तपाईँले काम गर्नुहुन्छ। नेपालमा चाहिँ बेसिकली भन्नुपर्दाखेरिमा केही पनि चाहिँदैन। तपाईँ मान्छे हुनुहुन्छ र तपाईँलाई यो फिल्डमा काम गर्न मन लागेको छ भने तपाईँले आज नै ल मसित यो घर बिक्रीमा छ, म बेच्छु, मसित यो क्लाइन्टलाई प्रपर्टी चाहिरहेको छ, उसको लागि म घर खोज्छु भनेर without regulation, without any restriction तत्काललाई काम गर्न पाइन्छ।
तत्काललाई
तर अब गभर्मेन्टले अब पोलिसीहरू बनाउँदै हुनुहुन्छ, यसमा चाहिँ अब घर जग्गा कारोबार चाहिँ कम्पनीबाट मात्रै गर्नुपर्ने, यो लाइसेन्सिङ अनि यो ट्रेनिङको पनि कुरा चलिरहेछ। अब यो त केही समय टाइम लाग्छ, अहिले तत्काल तत्काल चाहिँ हुँदैन। सो बाहिर सिस्टम छ, यहाँ सिस्टम छैन। तर सिस्टम नहुँदै गर्दाखेरि पार्टमा पनि अहिले हामीले जसरी काम गरेछौँ त्यो चाहिँ हामीले सिस्टम भए जसरी काम गरिरहेछौँ कि कसरी भन्दाखेरिमा चाहिँ अब हामीले जो मान्छे राख्छौँ एक लेभलको एजुकेसन, मानिलिउँ एउटा ब्याचलर कम्प्लिट भएको, त्यसपछि हामीले लालपूर्जा एकाडेमीमै ट्रेनिङ पनि दिन्छौँ, जसले गर्दाखेरि चाहिँ उसले एक लेभलले थोरै भए पनि आफूले गर्ने कामको आइडिया थाहा होस्।
यस, त्यो देखिन्छ पनि।
त्यसपछि जब उसले त्यो गर्छ र एक लेभलले सिकिसक्छ, उसलाई फर्दर एजुकेसन प्रोभाइड गरेर अनि चाहिँ एउटा एथिकल गाइडलाइन्स पनि हुन्छ नि त यो इन्डस्ट्रीमा, जस्तै क्लाइन्टको लागि कसरी राम्रो काम गर्ने, कसरी उहाँलाई बेस्ट सर्भिस प्रोभाइड गर्ने भन्ने कुराहरू पनि यहाँबाट चाहिँ अगाडि बढ्छ। अरू कुरा भनेको चाहिँ अब यो यहाँ चाहिँ अब बिस्तारै बिस्तारै कस्तो पनि भइसक्यो भने अब एज अ टिम काम गर्ने पनि भइसक्यो क्या। जस्तै हिजो दिनमा एकजना मान्छेले मात्रै काम गर्नुहुन्थ्यो भने आजको दिनमा अब लालपूर्जा नेपालमा हेर्नुहुन्छ भने Lalpurja Nepal is there because of my team, होइन। आजको दिनमा अफिसमा हेर्ने मान्छेले आफ्नो काम एकदम राम्रो तरिकाले गर्नुहुन्छ, फिल्डको एजेन्ट that responsible, उहाँले आफ्नो काम आफै गर्नुहुन्छ। सो त्यो एउटा टिम इफर्टले गर्दाखेरि चाहिँ ग्रोथ जुन भइरहेछ र एउटा गभर्मेन्टको एस्पेक्टबाट हेर्दाखेरि पनि यदि आजको दिनमा लालपूर्जामा 20 जना एकदम प्रोफेसनल क्वालिफाइड मान्छे छन् भने होइन, हामीले जति इन्फ्लुएन्स गर्न सक्छौँ, जति मान्छेलाई सर्भिस प्रोभाइड गर्न सक्छौँ, त्यसरी नै अरू अरू ठाउँमा पनि भयो भने त गभर्मेन्टले पोलिसी बनायो भने पनि भोलिको दिनमा चाहिँ यसमा काम गर्न इजी हुन्छ।
नाइस। गभर्मेन्टले पोलिसी चाहिँ अहिले केही पनि त्यस्तो उ गरेको छैन।
तत्काललाई रियल इस्टेट एजेन्टलाई भनेर नै चाहिँ के आएको छैन, तर यो बिस्तारै आउँछ।
एउटा रियल इस्टेटको एजेन्ट हुनलाई चाहिँ के गर्नुपर्छ? जस्तो अहिलेलाई कसलाई इन्ट्रेस्ट हुन्छ नि त्यो मान्छेले चाहिँ अहिले?
अहिले इन्ट्रेस्ट हुने मान्छेलाई चाहिँ मेरो एउटै मात्र सल्लाह, जो रियल इस्टेट एजेन्ट बन्न चाहनुहुन्छ, या त तपाईँ कुनै रियल इस्टेट एजेन्सी जोइन गर्नु नम्बर 1, किनभने तपाईँले त्यहाँ सिक्नुहुन्छ, तपाईँले प्रोफेसनल आफ्नो एउटा ग्रोथ गराउन सक्नुहुन्छ। या तपाईँ आफैले कुनै एउटा रियल इस्टेट एजेन्सी रजिस्टर्ड गरेर एज अ बिजनेस काम गर्नुहोस्। त्यो भनेको के? त्यो भनेको तपाईँ कुनै सिस्टममा कुनै एउटा तपाईँ बेसमा काम गरिरहनु भएको छ एज अ प्रोफेसनल। के नगर्नु भन्दाखेरिमा आफू इन्डिपेन्डेन्ट इन्डिभिजुअल कम्पनीमा पनि काम नगरिकन र आफू पनि कम्पनी स्टार्ट नगरिकन चाहिँ काम नगर्नुहोस्। बुझ्नुभयो नि? यदि तपाईँ आज दिनमा रियल इस्टेट एजेन्ट भएर काम गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, या त लालपूर्जा नेपाल जस्तो कम्पनी जोइन गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले आफ्नो करियर स्टार्ट गर्न सक्नुहुन्छ।
यस।
या तपाईँलाई कन्फिडेन्ट छ म आफै बिजनेस चलाउँछु भन्ने भयो भने तपाईँले बिजनेस रजिस्टर्ड गरेर आफ्नो कम्पनी स्टार्ट गरेर काम गर्न सक्नुहुन्छ। सो that तपाईँले गरेको काम डकुमेन्ट हुन्छ, तपाईँले ट्याक्स पे गर्नुहुन्छ, तपाईँ प्रोफेसनल हुनुहुन्छ, क्लाइन्टले तपाईँलाई ट्रस्ट गर्न सक्छ। नत्र भोलिको दिनमा तपाईँलाई न रिभ्यू दिन मिल्छ, न तपाईँले मलाई बिल दिन सक्नुहुन्छ, मैले तपाईँसित के को आधारमा काम गर्ने।
रिसेन्टली एउटा भिडियो पनि हेरेको थिएँ तपाईँको, जसले बिल दिँदैन, जसले बिलमा वर्क गर्न सक्दैन नगर्नु भनेर, ट्रस्ट भएन नि त त्यो कुरा पनि आएको।
एक्ज्याक्टली। अनि गभर्मेन्टले पनि के को आधारमा चाहिँ यो इन्डस्ट्रीलाई ग्रोथ गराउने त? मान्छेले यो चाहिँ कस्तो भन्छ भने गिभ एन्ड टेक भन्छ नि, फर्स्टमा तपाईँ रेस्पोन्सिबल हुनुभयो भने, म रेस्पोन्सिबल भएँ भने गभर्मेन्टले पनि त केही पोलिसी बनाएर तपाईँलाई हेल्प गर्न सक्छ नि त। भोलि पोलिसी बनाइदियो तर तपाईँ क्वालिफाइड नै हुनुहुन्न, तपाईँ त्यसको लागि क्यापेबल नै हुनुहुन्न भने त फेरि देश त त्यहीँ रुमल्लिहाल्छ नि त्यसमा त, प्रोफेसनल नहुँदाखेरि त।
त्यो त। अर्को एउटा कुरा सोध्न मन लागिहाल्यो, जस्तै अब घर किन्दा के हेर्नुपर्छ कि एज अ मैले ल सपोज इक्जाम्पल मैले घर एउटा किन्दैछु भने मैले के हेर्नुपर्छ?
तपाईँलाई के लाग्छ? तपाईँले चाहिँ यसलाई यसरी लिएर जाउँ है त। मानिलिउँ तपाईँ एउटा घर किन्ने सोच गर्दै हुनुहुन्छ, तपाईँलाई let's assume, यो चाहिँ रियालिटीमै जाउँ ल, this is real. तपाईँलाई अहिले सम्झिनुहोस् ल, I think ल 50 1 करोडमा क्यास छ, 1 करोडमा ब्याङ्कले दिन्छ, तपाईँसँग 2 करोड बजेट छ मान्नुहोस्।
हजुर
अब तपाईँलाई एउटा घर चाहियो भने तपाईँलाई कस्तो घर चाहियो?
हजुर, त्यो आफूले एउटा भन्नु पऱ्यो।
लाइक नर्मल रिक्वायरमेन्ट जुन म एज एजेन्ट म तपाईँलाई सोध्दैछु।
मलाई एक तला घर चाहियो, नर्मल्ली 4 कोठा 3 कोठाको चाहियो, मजाको 3 आना 3.5 आनाको ऊ चाहियो, तर सस्तोमा चाहियो मेरो सोच। किन अब हेरेर काठमाडौँ रिङ रोड बाहिर, किन भन्दा रिङ रोडभित्र चाहिएन, बाहिर चाहियो।
कहाँ चाहियो?
इक्जाम्पल जस्तै इमाडोल एरिया छ, जस्तै अहिले धेरै एरिया छ नि त, त्यसरी चाहियो। अब त्यसको लागि चाहिँ मैले के हेर्नुपर्छ मेन?
राइट, तपाईँले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ के चाहिँ हेर्न छुटाउनुहुन्न भन्ने कुरा चाहिँ म गएँ है त। हेर्नुपर्ने कुरा धेरै छन्, तर के चाहिँ छुटाउनु भएन भन्ने कुरामा जाउँ।
ओके,
रियल इस्टेटमा चाहिँ एउटा सेयिङ छ क्या, लोकेसन लोकेसन लोकेसन। सुन्नुभएको छ कि छैन? रियल इस्टेटमा चाहिँ लोकेसन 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 भन्छन् कि।
तपाईँले भनेको सुनेको छु अरू ठाउँमा पनि।
Exactly. So location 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 भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ रियल इस्टेट भनेको त एसेट हो नि त, सम्पत्ति हो नि त, भने मतलब क्यास हो नि त।
हजुर,
यो आज दिन यो कपलाई तपाईँको चाहिँ नि 200 रुपियाँ परेको छ भने यो कप तपाईँले बेच्नुभयो भने तपाईँले 200 रुपियाँ पैसा पाउनुहुन्छ। मानिलियो यो गाडी तपाईँले 300 रुपियाँ किन्नु भएको छ, है मैले भनेको थिएँ तपाईँलाई इक्जाम्पल दिन्छु भनेर, 300 रुपियाँ किन्नु भएको छ भने तपाईँले अब मलाई दिनुभयो, मैले तपाईँलाई 300 दिएँ, क्यास भयो नि त।
नाइस।
सो आज दिनमा तपाईँले 2 करोड हालेर प्रपर्टी त किन्नुहुन्छ, तर त्यो प्रपर्टी तपाईँले भोलि 2 करोडमा बेच्न खोज्नु भने सेल हुन्छ त? त्यो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँले कस्तो लोकेसनमा किन्नु भएको छ भन्ने कुरा डिटर्माइन गर्छ।
एउटा त
हिजोको दिनमा मान्छेले 2 करोडमा लगानी गरेर चितवनमा जग्गा किने, 2 करोड लगानी गरेर काठमाडौँमा पनि जग्गा किने। आजको दिनमा चितवनको 2 करोड जसले किन्नुभयो त्यो प्रपर्टीको मूल्य 2 करोड हाल्छु, 2 करोडमा दिन्छु भन्दा पनि किन्ने मान्छे छैन। तर काठमाडौँको त्यही प्रपर्टी 2 करोड 30 लाख, 2 करोड 40 लाखमा सेल हुन्छ। किन? लोकेसन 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 भने मतलब त्यसले इम्पोर्टेन्ट हो। तब काठमाडौँ भ्यालीभित्रै पनि हिजोको दिनमा तपाईँले चाहिँ नि इमाडोलको अहिले जुन ग्रोथ भइरहेछ, तपाईँले इमाडोलको शीतल हाइट सानो गाउँमा सायद तपाईँले 3 वर्ष 4 वर्ष अगाडि सायद जग्गा किन्नु भएको थियो भने आजको दिनमा तपाईँको त्यो जग्गा लगभग डबल नै प्राइसमा तपाईँले पाउनुहुन्थ्यो।
सानो
तर त्यही प्रपर्टी तपाईँले सायद let's चाहिँ तपाईँले साँखुतिर किन्नुभयो होला, अथवा तपाईँले चाहिँ अलिकति टाढा टाढा लोकेसनमा किन्नुभयो होला, भनेपछि त्यो त्यति धेरै ग्रोथ हुँदैन नि त्यहाँनिर त। त्यो चाहिँ कति एम्युनिटिज, ल मानिलिउँ तपाईँको लोकेसन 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 केले बनाउँछ त, त्यसमा जाउँ न त, सो that तपाईँलाई प्रपर्टी लिने बेलामा डिसिसन गर्न सजिलो होस्।
सही,
अब आजको दिनमा के भयो भने यदि कुनै पनि प्रपर्टीको बाटो एक्सेसिबिलिटी राम्रो छैन भने त्यसलाई मान्छेले एकदमै लेस प्रायोरिटीमा राख्न थाले। जस्तै गभर्मेन्टको तपाईँको अहिले महानगरपालिका मापदण्डै के छ भने मिनिमम 13 फिटको बाटो चाहिँ हुनैपर्छ भन्ने छ नि त।
त्यो त स्योर मिनिमम
मिनिमम भने मतलब एउटा गाडी र एउटा बाइक पास हुने भन्ने बुझौँ 13 फिट भने मतलब। सो तपाईँले यदि 20 फिटको बाटो पाउनुहुन्छ भने दुईवटा गाडी मजाले पास हुन्छ भने 1 मार्क भयो, राम्रो भयो त्यो, किनभने एक्सेसिबिलिटी राम्रो भयो नि त।
राम्रो नै
तपाईँले भोलिको दिनमा त्यसमा रेन्टल पर्पोजले अलिअलि तपाईँले बिजनेस पनि गर्न पाउनुभयो, आफै बस्दाखेरिमा बाटो पनि एम्बुलेन्स आउन पनि सजिलो भयो, तपाईँको अब फायर फाइटर जे पनि तपाईँलाई चाहिन्छ सबै कुरा आउन सजिलो भयो।
सबै कुरा
अब अर्को एउटा कुरा के छ भन्दाखेरिमा चाहिँ एउटा अब तपाईँले डेभलपिङ एरियामा जाने हो भने इमर्जिङ एरियाज भन्छ नि, जहाँ चाहिँ अब भोलिको सम्भावना हेरेर किन्छन्, जस्तै फास्ट ट्र्याकमा तपाईँको अब डेफिनेटली ग्रोथ हुन्छ नि त, मान्छेले त्यहाँनिर लगानी गरिरहेछ नि त।
सम्भव हुन्छ,
अब जब रियल इस्टेटमा तपाईँले हेर्नुहुन्छ भने अलिकति म फेरि अलिकति बेसमा आएँ है त, रियल इस्टेटमा पनि त्यहाँ टाइप्स अफ रियल इस्टेट छ क्या। जस्तो कि मानिलिउँ तपाईँको रेसिडेन्सियल छ, रेसिडेन्सियल भने जहाँ तपाईँ बस्ने मात्रै, अहिले हामी जहाँ छौँ यो त कमर्सियल एरिया भयो, यहाँ त मनी मेकिङ हो नि त।
बस्ने मात्रै यो कमर्सियल
यो बिल्डिङबाट जो ओनर हुनुहुन्छ उहाँले त महिना 5 लाख रुपियाँ कमाइरहनु भएको छ, उहाँले त्यो त कमर्सियलमा गयो त।
स्योर स्योर
सो अब अर्को एउटा सेमी कमर्सियलमा पनि आउँछ, सेमी कमर्सियल समथिङ लाइक अब अलिकति योभन्दा अलिकति भित्र भयो भने भाडामा पनि गयो, आफू पनि बस्न भयो, जहाँ चाहिँ मान्छेले दुइटै पर्पजले युज गर्न सक्छन्। त्यहाँबाट फेरि अर्को एउटा इन्डस्ट्रियल हुन्छ। इन्डस्ट्रियल मानिलिउँ तपाईँको आज दिनमा म्यानुफ्याक्चर गर्ने फ्याक्ट्रीहरू, त्यो तपाईँको टाढा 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 भइरहेको हुन्छ एक हिसाबले हेर्दाखेरि पार्टमा।
फ्याक्ट्रीहरू,
अर्को एग्रिकल्चर पनि हुन्छ, जहाँनिर तपाईँको चाहिँ अब फार्मिङको मात्रै काम हुन्छ जहाँनिर एउटा हिसाबले हेर्दाखेरि पार्टमा चाहिँ।
फार्मिङ
तपाईँको सिटीमा हेर्नुहुन्छ भने अब अहिले अपार्टमेन्टहरूको एकदमै ठुलो तपाईँको चाहिँ नि के अरे ग्रोथ भइरहेछ।
ग्रोथ भइरहेको।
भनेपछि तपाईँले के लिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ, तर जे लिँदै हुनुहुन्छ त्यसमा चाहिँ लोकेसन इम्पोर्टेन्ट हुन्छ। अब लोकेसन भनेको त सेवा सुविधा हेर्नु पऱ्यो। सेवा सुविधा भनेको के भन्दाखेरिमा चाहिँ अब फर्स्टमा तपाईँले हेर्नु पऱ्यो एक्सेसिबिलिटी, त्यहाँबाट तपाईँको आउँछ एमिनिटिजहरू।
बाटो।
एमिनिटिजहरू भनेको मतलब चाहिँ अब school, college, hospitals, big marts, shopping center. तपाईँ हामीले चाहिँ हाम्रो फ्यामिली छैन, बच्चा बच्ची भइसकेको छैन, एउटा रेस्पोन्सिबिलिटी छैन, त्यो बेलासम्म हामीलाई फिल हुने कुराहरू जब हुन्छ त्यहाँबाट बच्चा कहाँ पढाउने होला, बुवामा बिरामी भयो भने हस्पिटल कहाँ लाने होला, ओहो सपिङ गर्नु पर्ने मेरो बुढीलाई कहाँ जान सजिलो होला, दिमाग त त्यसरी चल्छ नि त।
हो, नाइस, त्यही
ओहो मेरो गाडी हुन्छ, मैले 1 करोडमा गाडी किने हुन्छु, बाटो सानो भयो भने मैले कसरी हाल्ने होला, त्यो सबै सेवा सुविधा हेर्नु पऱ्यो, त्यसलाई भन्छ एमिनिटिज।
नाइस।
अब त्यहाँपछि हामी जान्छौँ सेफ्टीमा। सेफ्टीमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ अब यो घरको स्ट्रेन्थ कस्तो छ त, कति बलियो बनाएको छ त्यो घर, त्यो कुरा चेक गर्नु पऱ्यो। त्यो चेक गर्न तपाईँले आफै अब एक लेभल आइडिया छ भने गर्दा भयो, नत्र इन्जिनियरसित लिँदा पनि भयो हेल्प। त्यसपछि सेक्युरिटी आउँछ। सेक्युरिटी भने मतलब कम्युनिटीको कुरा जुन आयो नि, सेक्युरिटी इन the sense मानिलिउँ अब तपाईँको घर छेउमा कोही नेताको घर छ अरे फर इक्जाम्पल, त्यहाँ त समहाउ एउटा तपाईँको के अरे मन्त्रीकै घर छ भने एउटा गार्ड भइराखेको हुन्छ, अथवा तपाईँको काहीँ हाउसिङमा हुनुहुन्छ त्यहाँ सेक्युरिटी गार्ड बसिरहेको हुन्छ, या तपाईँको रेसिडेन्स एकदमै राम्रो कम्युनिटी छ जहाँ चाहिँ एकअर्कालाई सबै एउटा हिसाबले वेल इस्टाब्लिस फ्यामिली हुनुहुन्छ भने एकअर्कालाई केही भइहाल्यो भने कोही न त्यहाँ त हेल्प गरिहाल्छ नि त।
हजुर, गाह्रो हुन्छ।
अनि अर्को भनेको तपाईँको अब कोही नजिकै पुलिस स्टेसन हुनसक्छ, नजिकै तपाईँको चाहिँ एउटा हुन्छ नि ओपन स्पेस हुनसक्छ, पार्कहरू हुनसक्छ होइन।
पागल।
सो एउटा सेक्युरिटीको हिसाबले पनि त्यसलाई हेर्नु पऱ्यो। अनि at the end of the day चाहिँ तपाईँले आफ्नो कम्फर्ट हेर्ने हो कि कम्फर्ट भनेको सबै जब सबै कुराहरू मिल्छ नि, यो सबै कुरा मिलिसकेपछि चाहिँ कम्फर्ट आउँछ क्या, बुझ्नुभयो नि। अब यो हिसाबले एनालाइज गरिराख्दाखेरि यो पार्टमा यो बेसिक भयो। त्यहाँबाट एडभान्स सोच्नुहुन्छ भने चाहिँ जहिले पनि प्रपर्टी लिने बेलामा चाहिँ अब त्यो प्रपर्टी राम्रो पनि छ, सबै कुराले भरिपूर्ण छ, लोकेसन पनि पायो, तपाईँको एमिनिटिज पनि पायो, सेफ्टी पनि पायो, सेक्युरिटिज पनि पायो, तर अर्को एउटा कुरा के ध्यान दिनुपर्छ थाहा छ, कोही कोही बेला जग्गाको डाइमेन्सन मिल्या हुन्न, सेप मिल्या हुन्न, बाङ्गो र टिङ्गो हुन्छ, त्यसमा ध्यान दिनु पऱ्यो,
यस, हेर्दा राम्रो देखिन्छ, अलिकति बाङ्गो हुनसक्छ।
त्यो हुनसक्छ। अर्को कुरा भनेको जग्गा खाल्टोमा हुनसक्छ कहिलेकाहीँ। जग्गा खाल्टोमा भने मतलब अब जग्गा खाल्टो छ, भिरालो छ, माटो फिलिङ गरेको छ, पानी जम्छ, त्यहाँबाट अब सबै चारैतिरबाट अँध्यारो छ भने त्यो त तपाईँले त्यहाँ वरिपरि 40 चलिरहेको छ भने त्यो जग्गालाई त 20-15मा त हाल्ने कुरो त भएन नि त। जग्गामा चाहिँ के हुन्छ भने तपाईँको यही जग्गा 50 लाख आना र यही पारिपट्टिको जग्गा तपाईँको चाहिँ नि 35 लाख आना हुनसक्छ क्या। सबै कुरा हुँदै गर्दाखेरि यो पार्टमा पनि त्यो जग्गाको बनावट हुन्छ क्या बेला बेलामा चाहिँ।
ओहो,
अथवा पानी जम्ने छ भने त त्यसमा त अलिकति विचार गर्नु पऱ्यो, त्यसलाई त उठाएर रोडसम्म ल्याउनु पऱ्यो, खर्च धेरै हुन्छ त्यहाँनिर एउटा ल्याउँदाखेरि पार्टमा
मलाई त्यही भएको थियो घर।
भिरालो हुनसक्छ। अब भोलि तपाईँको अस्ति मैले एउटा कहाँ भने मूलपानी कहाँ देखाएको थिएँ, एउटा घर रोडमा छ, कमर्सियल घर, अब भाँसिएर त्यो तलबाट जान लागिसक्यो, त्यो कुरा हेर्नु पऱ्यो। भनेपछि अरू कुरा सबै हेरिसकेपछि पनि त्यो जग्गाको चाहिँ हेर्नु पऱ्यो क्या एकचोटि। अब कोही कोही बेला अलिक भिरालो छ भने पानी सबै आएर घरभित्र छिरिरहेको हुन्छ, सबैमा हुँदैन, तर त्यो चाहिँ आफूले विचार गर्नु पऱ्यो।
नाइस।
यो कुराहरूमा ध्यान दिँदै गर्नुभयो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ। अब यो त बेसिक प्रपर्टी लिने बेलाको कुरा भयो, तर बेस लाइन क्या, बेस लाइन भनेको चाहिँ मान्छेले के गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ बजेट हेरिँदैन क्या। गल्ती चाहिँ कहाँ हुन्छ भने तपाईँलाई मानिलिउँ आज दिन तपाईँको प्रपर्टी किन्ने बजेट 1-1.5 करोड छ, तपाईँले अब ब्याङ्कमा लोन लिएर मन पऱ्यो भने 2 करोड प्रपर्टी किनिदिनुहुन्छ बेला बेलामा होइन, मन परेर के। अनि पछि तपाईँलाई बेच्ने बेलामा अब त्यो इएमआई त पे गर्नु पऱ्यो, त्यही भएर पहिला घाँटी हेर्नु पऱ्यो अनि त्यसपछि हाड निल्नु पऱ्यो भन्छ नि।
मन परेर। यस,
त्यो कुरा पनि एकदमै ध्यान दिनु जरुरी छ, एकदमै धेरै ध्यान दिनु जरुरी छ, किनभने त्यही घर भोलि सराप हुन्छ कि मान्छेलाई, यति गाह्रो हुन्छ त्यो बेच्नलाई।
हो नि,
त्यो पनि अझ गलत लोकेसनमा अलिक टाढा किनियो, जहाँ चाहिँ तपाईँको अब आजको दिनमा एउटा प्राइजिङ पनि ध्यान दिनु पऱ्यो यसमा चाहिँ।
त्यही त, महिनाको इएमआई तिर्न सकेन भने त गाह्रो भयो।
सो यसरी गर्नु पऱ्यो कि यसमा चाहिँ। त्यही भएर तपाईँले एजेन्सीबाट जानुभयो भने जतिमा किन्नु भएको छ त्यतिमा त एजेन्सीले बेच्न सक्नु पऱ्यो नि त। अलिकति एजेन्सीलाई पनि प्रेसर हुन्छ नि त, लोकल भयो भने त किनाइदियो सकियो सकियो, तपाईँले भोलिको दिनमा केही भन्ने त चान्सेस भएन नि त एक हिसाबले हेर्दाखेरि पार्टमा, किनभने एजेन्ट भनेको त somehow they know about the price मार्केटमा, बुझ्नु भएन।
Why?
मन परेर झ्याप्प किन्नुभयो, भोलि बेच्ने बेला उसले तपाईँलाई सपोर्ट गरेन भने त
सक्यो, बेच्नेले त बेचिहाल्छ।
राइट।
त्यही हो, ब्याङ्कले त अब मिलायो भने उस्तै प्रोसेसिङ चिनेको छ, राम्रो प्रोसेसिङ गर्ने आइडिया भइसकेको छ भने दिन्छ। तर एजेन्ट भयो भने त उसले त भोलिको दिन फ्युचरमा सेल्स पनि गरिदिन्छ। That's why Lal Purja Nepal चाहिन्छ। कस्तो कस्तो राम्रो कुरा हो क्या।
Thank you.